म साथ समर्थन खुलेर गर्नेछु। यदि उहाँहरूलाई दुख्ने मुटु मलाई पनि दुख्छ, उहाँहरूलाई घाउ लाग्छ भने मलाई पनि लाग्छ, उहाँहरूलाई चोट लाग्छ भने मलाई पनि चोट लाग्छ। किनभने हामी सच्चा देशभक्ति र राष्ट्रप्रेमी हौँ, त्यसैले त हामीलाई दुख्ने गर्छ। देशमाथि चाहिँ धावा बोलिरहँदाखेरि उनीहरूको प्रतिकार गर्न सक्ने क्षमता भनेको तिमीहरूसँग छैन, छ त उहाँहरूसँग छ। दर्शकवृन्द नमस्कार, सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँकै समावेशी साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ भारतीय मिडियाले नेपालमाथि दादागिरी, खुलेआम दादागिरी देखाइरहेको छ। साथै नेपालका कुशल पत्रकार सोनु कुमार दासमाथि पनि अनैतिक व्यवहार गरिरहेको छन्। यही यस्तै यस्तै विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु, स्वीकार्नुहोला। हो, तपाईँ हामीले देखिसकेका छौँ नेपालको सप्तकोशी, जुन सप्तकोशीमा भएको दुर्घटनापछि त्यसको केही दिनपछि भारतबाट मिडियाहरू आउँछन्। मिडियाहरू आइसकेपछि उनीहरूले नेपाल र नेपालीमाथि नै धावा बोलिरहेको हुन्छन्। यसलाई सुन्न नसकेर नेपालका एक कुशल पत्रकार सोनु कुमार दास त्यहाँ उपस्थित हुनुहुन्छ। उपस्थित भइसकेपछि उहाँले प्रश्न गर्न थाल्नुहुन्छ। उहाँले प्रश्न गर्ने बित्तिकै ती भारतीय मिडियाहरू उहाँमाथि अनैतिक कार्य गर्नसम्म पनि भइसकेको छ। तपाईँहरूले देखिसक्नुभएको जुन एकजना महिला, जुन भारतीय मिडिया जो महिला हुनुहुन्छ, उहाँले जुन खालको हरकत गरेको छ, यो हामीलाई सही छैन। हाम्रो नेपाल माटोमा, हाम्रै नेपाली भूमिमा आएर यसरी खुलेआम दादागिरी देखाउन कसले अनुमति दियो? हाम्रो यो राज्य कहाँ चुकेको छ? हाम्रो यो राज्य किन मौन छ? यो आम नेपाली जनताको आज प्रश्नको माथि प्रश्न बन्दै गएको छ। आखिर किन चुकेको छ? किन मौन छ? आखिर यिनीहरूलाई कसले दियो दादागिरी गर्ने, खुलेआम दादागिरी गर्नलाई? कसले दियो अनुमति यहाँको रिपोर्टिङ गर्नलाई? ती कुराहरू प्रश्नमाथि प्रश्न बनिरहेको छन्। नेपाल सरकारले यसको जिम्मा लिनुपर्छ। यति भन्दै गर्दाखेरि साँच्चै भन्ने भने नेपाल आमाले यतिको एक कुशल पत्रकार जन्माउनु भएको रहेछ। नेपाल आमामाथि म गर्व गर्दै सल्युट गर्दछु नेपाल आमामाथि। तर दुःखको कुरा यहाँनिर छ। के भन्नुहुन्छ भने नेपालको राष्ट्रिय पत्रकार, राष्ट्रिय मिडियाहरू छन् नि, नेपाललाई जब दुख्दाखेरि, नेपालमाथि धावा बोलिरहँदाखेरि, नेपाललाई मिचिरहँदाखेरि उसको विरुद्धमा कहिले आवाज उठाउने कोसिस त होइन, गर्नै गरेनन्। उसको प्रतिकार गर्नु त परै जाओस्, कोसिससम्म पनि गरेको देखिँदैन। खालि उनीहरूले त यति मात्रै गर्न जानेका छन् जसले नेपालको लागि राम्रो सोचिरहेको छ, जसले देश र जनताको हितमा काम गरिरहेको छ, जसले वास्तविकता समाचारहरू सम्प्रेषण गरिरहेको छ, राम्रो पत्रकारिता गरिरहेको छ, जसले देश र जनताको हितमा पत्रकारिता गरिरहेको छ, जसले देशलाई विकासमूलक बनाउनु पर्छ भनेर जुन युवाहरू अगाडि बढिरहेको छ, उनीहरूकै खुट्टा तान्ने, उनीहरूलाई जहीँबाट कहीँ न कहीँबाट प्रपञ्च रचेर त्यो कार्यबाट हटाउने यिनीहरूको त्यही रणनीति मात्रै देखिएको छ आजसम्म। भने यो राज्य अनि यो राष्ट्रिय पत्रकार, राष्ट्रिय मिडियाहरू कस्तो कठपुतली बनिरहेको छ, यो कुरा पनि हामी प्रष्ट देख्दछौँ। हो, यदि राष्ट्रिय पत्रकार, राष्ट्रिय मिडियाले गर्न सक्छ भने यतिको हिम्मत गरेर देखाउ त। त्यो छ हिम्मत? छैन, कहिले छैन। खालि तिमीहरूले त नेपाललाई जसले राम्रो गर्नुपर्छ, नेपाल अब समृद्ध बन्नुपर्छ भन्छ। हो, तिमीहरूको विकास विरोधीहरू हो, विकास विरोधीहरू। त्यो जति पनि तिमीहरूको हेडलाइन्सहरूबाट पनि थाहा हुन्छ कि तिमीहरूले कहिले पनि नेपालको भलो चाहेको छैनौ। तिमीहरूले विदेशी दलालीहरू, तिमीहरू जासुसीहरू हो। मैले बारम्बार भनिरहेको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अब बुझ्न जरुरी छ, उहाँहरू जस्तो युवाहरूलाई, पत्रकारहरूलाई साथ समर्थन गरौँ, साथ दिउँ, राज्यलाई घचघच्याउँ। यस्ता खालका राज्यले चाहिँ नि रणनीति रच्छ भने यस्तालाई पनि हामीले हुत्याएर फ्याँक्न जरुरी छ। किनभने आज दिनढाडै यसरी चाहिँ नि कुनै पनि विदेशी मिडियाहरू आएर चाहिँ नेपाल र नेपालीमाथि यस्ता धावा बोल्दै, नेपाल र नेपालीमाथि, पत्रकारमाथि नै यस्ता खालका अनैतिक हरकत गरिरहन्छ भने आज यति गरेको छ, यदि सरकार यो कुरामा संवेदनशील भएन भने, एक्सन लिन सकेन भने भोलि दिनानुदिन नेपाली मर्दै जानुपर्ने दिन आउँछ अनि नेपालको नामेट गरिदिन्छन् यिनीहरूले। यो कुरा पक्का छ। नेपालका जति पनि सबै मिडिया र सबै पत्रकारहरू होइन, केही पत्रकार र केही ठुला मिडियाहरू भनेको ती भारतीय दलालहरू छन् नि, हाम्रो राज्यमा, यो राज्यमा चाहिँ जसले राज चलाइरहेका छन् नि यी नेताहरू, जो भारतीय दलालहरू हुन् हो, तिनीहरूको कठपुतली बनेर, तिनीहरूको तलुवा चाटेर केही मिडिया र केही पत्रकारहरू उनीहरूकै पछि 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 लागेर देशमा हुँदै गरेका विकासहरूमाथि विरोध गरिरहेका छन्। देशमा राम्रो काम गर्छु भनेर अगाडि बढ्दै गरेका युवाहरूको खुट्टा तानिरहेका छन्। देशमा केही गर्नुपर्छ, सत्य तथ्य बाहिर निकाल्नुपर्छ, यी समाचार संरक्षण गर्नुपर्छ भन्ने युवाहरूको पत्रकारहरूमाथि यिनीहरूले ताला मारिरहेका छन् भने तपाईँ हामीले बुझ्न सक्छौँ नि, यिनीहरू भनेको जासुसीहरू हुन्। हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रप्रेमी देशभक्ति दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले राम्रो मान्छे, राम्रो व्यक्तिहरूलाई साथ समर्थन गरौँ। किनभने साँच्चै नै मलाई त गर्व लाग्यो, उहाँ जस्तो एक पत्रकार, कुशल पत्रकारलाई हामीले साथ समर्थन गर्नुपर्छ। यो राज्यले उहाँलाई संरक्षण गर्नुपर्छ। यदि राज्यले गर्न सक्दैन भने हामी नेपाली जनताले पनि संरक्षण गर्न सक्छौँ। तर यो राज्यले यस्ता खालका हरकतहरू देख्दा देख्दै चुप बस्न भने मिल्दैन। र सोनुजीले भन्नुभएको मैले सुनेको थिएँ कि सोनुजीको जुन खालको रिपोर्टिङहरू छ, यो रिपोर्टिङहरूलाई सार्वजनिक गर्न नदिने भन्ने खालकाहरू पनि केही व्यक्तिहरूले त्यो खालका टिका टिप्पणी पनि गरेको छन् भन्ने खालको उहाँले भन्दै हुनुहुन्थ्यो। यदि त्यस्तो हो भने नि तिमीहरूलाई सिधा यो देशबाट लखेट्नै पर्ने हुन्छ। यदि सोनु कुमारजीको भिडियोहरू, रिपोर्टिङहरूलाई चाहिँ तिमीहरूले रोक्ने दुश्वास मात्रै, सोच मात्रै न, कल्पना मात्रै गर, तिमीहरू त्योभन्दा धेरै पर पुग्नेछौ। तिमीहरू यो देशमा रहनेवाला छैनौ। एउटा देशमा हुँदै गरेको विकृति विसङ्गति, देशमाथि चाहिँ धावा बोलिरहँदाखेरि उनीहरूको प्रतिकार गर्न सक्ने क्षमता भनेको तिमीहरूसँग छैन, छ त उहाँहरूसँग छ। त्यसैले गर्दा उहाँहरू जस्तालाई हामीले साथ समर्थन गरौँ है। म चाहिँ यही भन्दछु। र म हरेक व्यक्तिहरू, जति पनि राम्रो राम्रो व्यक्तिहरूलाई मैले लेखेर राखेको छु, हरेक व्यक्तिहरूलाई म साथ समर्थन गर्दै म भिडियोमा आउनेछु। म साथ समर्थन खुलेर गर्नेछु। यदि उहाँहरूलाई दुख्ने मुटु मलाई पनि दुख्छ, उहाँहरूलाई घाउ लाग्छ भने मलाई पनि लाग्छ, उहाँहरूलाई चोट लाग्छ भने मलाई पनि चोट लाग्छ। किनभने हामी सच्चा देशभक्ति र राष्ट्रप्रेमी हौँ, त्यसैले त हामीलाई दुख्ने गर्छ। जसलाई दुख्दैन नि, देशमाथि अन्याय अत्याचार हुँदाखेरि पनि कसै एउटा सच्चा नेपाली युवाले आवाज उठाउँदै गर्दाखेरि उसमा साथ दिन सक्दैन भने, उसलाई दुख्दा दुख्दैन भने त्यो नेपाली होइन, त्यो राष्ट्रप्रेमी होइन, त्यो देशभक्ति होइन, त्यो त स्वार्थी हो, स्वार्थी। त्यसैले गर्दाखेरि सबै एकजुट भएर अगाडि बढेर राम्रो व्यक्तिहरूको साथ समर्थन गरौँ। यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।